कपडा वितरण गरिराख्नु भएको छ, कापी कलम पनि छ त्यहाँ।
यो नानीलाई पक्रिन सक्दैन होइन?
नानीको चाहिँ आमा बुवा कोही पनि हुनुहुन्न, एक्सिडेन्ट भएर बित्नु भएको भनेर उहाँले भनिराख्नु भएको छ। यो अवस्थामा चाहिँ यसरी यो गर्नु भनेको लोयर शर्मालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यसको अभिभावक कोही छ? यो बोकिदिए भाइ।
उहाँ टाढादेखि अमेरिकादेखि यसरी सहयोग गरिराख्नु भएको छ। उहाँको चाहिँ
लोयर ब्रदर, ल lawyer brother, lawyer is king भनेको यही हो क्या। ल
सामाजिक अभियन्ता कुमार राई हुनुहुन्छ।
उहाँ त्यो हाम्रो यो गरिब होइन दुखीलाई सहयोग गर्ने लोहार भाइलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँलाई मनको धनीलाई अब हामीले झन् झन् दिन चाहन्छौँ। फेरि फेरि पनि यसरी नै धेरै अरू उहाँले चाहिँ सहयोगी साथीहरू पनि माग गर्दाखेरि उहाँ एक्लै गर्ने भनेर उहाँले प्रतिज्ञा गर्नुभएको थियो। यसमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु मेरो तर्फ र यस विद्यालयको तर्फदेखि। र फेरि फेरि पनि उहाँसँग यस्तै मनका धनीले आफूमा अटुट रहिरहोस् भन्ने मेरो शुभकामना दिन चाहन्छु।
लोयर दादा thank you भन्नु ल। यता
होइन, अहिले दिनु कि नाम हरे उ गर्दा हुन्छ।
लोयर दादा thank you.
लु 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 सुवन देवान
Sohan Dewan, Sohan Dewan,
लु
होइन एकछिन
Sohan Dewan अहिले कस्तो कस्तो
लु हुन्छ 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 लु
लगाइदिए त त्यो
होइन दिँदा भइहाल्छ नि।
पुगेर भएन साट्नु खोइ सोहन देवानको एक मिनट
मेरो अगाडि अब
यो
लगाउ त, लगाउ त।
लगाउ।
स्कुल ड्रेस सोहन देवानको यो कपी एक दर्जन कपी कलम अनि स्कुल ड्रेस। दाइ यताबाट पनि खिचिदिनु ल, यताबाट पनि खिचिदिनु, उहाँ मिडियाहरूलाई पनि देखोस् न हामीले बाँधेको।
लु खै कपडा देऊ न यो भाइलाई, भाइ राजालाई।
ताली भयो।
खै
एउटा
अहिले त्यो एउटा दिनु कि अहिले
अहिले दिनु कि नाम चाहिँ भरे साट्नु नि
बुवा बस्ने त, ल बस्ने त बुवा खै मान्छे हेरेर दिनु नि हौ।
सक्षम सापकोटा ल।
भयो नि ज्याकेट हेर्नु।
मान्छे हेरौँ, ज्याकेटको त्यो साइज हेरौँ, अरू भइहाल्छ।
उता बहिनीलाई।
यो त उसलाई खै ज्याकेट उसलाई नाम के हो? सुनिता।
लु भाइ यता आऊ, आऊ नानी यता।
ब्रदर यता पनि फोटो आउनुहोस् ल। होइन उहाँलाई मेरो क्यामेराबाट।
कपडा ज्याकेट ल
ओइ
ल म चाहिँ के चाहिँ भन्न चाहन्छु भने लोयर शर्मा भाइलाई विशेष विशेष चुलाचुली गाउँपालिकाको तर्फदेखि विशेष विशेष भाइलाई होइन धन्यवाद म भन्न चाहन्छु।
हजुर
र समाजसेवाको क्रममा चाहिँ म के भन्न चाहन्छु भने म आज चाहिँ मलाई अलिकति गाह्रो भएको छ। कस्तो भन्दाखेरि समाजसेवामा चाहिँ म जाँदाखेरि मैले कहिले पनि खाली हातमा गएको छुइनँ। कसैले केही दिँदाखेरि रकम दिएर म चाहिँ केही न केही सहयोग आफ्नो तरिकाले गरेको छु। उहाँले चाहिँ के भन्नुभएको छ भने जति नपुगेको म छु तर यसमा चाहिँ कोही हुनु हुँदैन है दाइ प्लिज भन्नुभएको छ। उहाँको कुरोलाई सहज स्वीकारेर म चाहिँ उहाँको ले सामान दिएकोमा दिनुदेखि मैले विकल्प केही दिएको छैन। उहाँलाई विशेष विशेष म धन्यवाद भन्न चाहन्छु।
हस् त। अमृत दाजु, अनि के भन्न चाहनुहुन्छ? लोयर शर्मा यति मनकारी हुनुहुन्छ उहाँलाई।
नमस्ते। सर्वप्रथम त लोयर is king. ल टिकटकमा लोयर is king भनेपछि जो कोही पनि lawyer is king, lawyer is king. उहाँ एकदम मनको धनी, गरिबको राजा।
समीर शर्मा मात्रै होइन, राज गुरुङ पनि हुनुहुन्छ, त्यसै गरी हाम्रो ओली किङ पनि हुनुहुन्छ। उहाँहरूको कामप्रति र यो सहयोग गरेको प्रति मेरो तर्फबाट एकदम उहाँहरूलाई कहिले पनि मैले अहिलेसम्म चाहिँ कहिले पनि मैले भिडियो बनाउँदाखेरि मिडियाबाजी गर्दाखेरि मैले कहिले पनि उहाँहरूको लागि मैले भिडियो बनाउँदाखेरि कहिले पनि मैले यो टोपी झारेको थिइनँ। यो टोपी नै मेरो भाइरल टोपी हो, यो मेरो पहिचानै हो, यो टोपी, रातो टोपी। आज उहाँहरूको तिनजनाको लागि ओली किङ, लोयर is king र राज गुरुङको लागि एकदम मेरो तर्फबाट सल्युट छ।
यहाँ आज कस्तो कस्तो नानीहरूलाई चाहिँ सहयोग गरियो त?
यो सर्वप्रथम मैले कुरा गर्दै जाँदाखेरि यसमा मैले पनि प्लस गर्नु खोजेको थिएँ, तर लोयर ब्रदर मान्नु भएन। मैले केही दुई शब्द बोल्दाखेरि उहाँले चाहिँ कसै पनि संलग्न हुनु हुँदैन है अमृत दाई, यो काम म आफैले गर्छु, म एक्लै गर्छु, यो काम मेरोबाट हुनुपर्छ, मेरो हातबाट तपाईँको हातबाट हुन्छ, तर म यहाँबाट जे गर्छु म गर्छु दाई, प्लिज अरू कसै पनि संलग्न नगर्नु भनेपछि चाहिँ यो वास्तवमा एउटा ज्याकेट, कपी कलम र स्कुल ड्रेस चाहिँ निम्नतमका र बाउ आमा नहुने टुराटुरीको लागि चाहिँ गरेको।
हस् त, यो एकदम पुण्यको काम रहेको छ। धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। लोयर शर्माज्यू हुनुहुन्छ, उहाँलाई उहाँको सम्मानको लागि तपाईँहरूले केही लेखिदिनु होला। दर्शन कुमार राईका बुवा हुनुहुन्छ, उहाँ चाहिँ कुमार राई अमृत राईका बुवा हुनुहुन्छ।
सहजकर्ताको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहनुहुने प्रिय भाइ जागरुक भाइ अमृत राई भाइलाई पनि आसन ग्रहण गरिदिन हुन मञ्चमा आमन्त्रण गर्दछु।
उहाँलाई अतिथिमा आसन ग्रहण गराइराखिएको अवस्था छ। विगत लामो समयदेखि चाहिँ उहाँ चाहिँ यही विद्यालयमा चाहिँ अध्यक्ष भएर चाहिँ गरिराख्नु भएको छ, अध्यक्षको जिम्मा लिइराख्नु भएको छ। उहाँहरूको बुवा हुनुहुन्छ।
यसै गरेर विद्यालयका प्रधानाध्यापक पुष्पा पौडेलज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु र शिक्षक अभिभावक सङ्घका अध्यक्ष खगेन्द्र पौडेलज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र यसै गरेर पत्रकार मित्रहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिएर आफ्नो भूमिका निर्वाह गरिदिन हुन र साथै शिक्षक मित्रहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दै यसै गरेर हाम्रो यस क्षेत्रका युवा जागरुक भाइ कुमार राईलाई पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। ल मैले भइहाल्यो।
र अतिथिज्यूहरूलाई सामान्य खाजा अर्पण गरिदिन हुन, खाजा हस्तान्तरण गरिदिन हुन म विद्यालयका शिक्षक अनिता राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। सहयोगी भूमिका निर्वाह गरिदिन सुनिता मिसलाई पनि म हार्दिक अनुरोध गर्दछु। बिन्ता मिससँग म यहाँ नामावली सरस्वती वाचन गर्छु। बहिनीहरू, भाइ बहिनीहरू तयारी अवस्थामा रहनका लागि म अनुरोध गर्दछु। तयारी अवस्थामा रहनका लागि भाइ बहिनीहरूलाई यो न्यानो कपडा, विद्यालय पोसाक र स्टेसनरी बुझ्नका लागि तयारी अवस्थामा रहन। सोहन देवान कक्षा 4, सहारा तिमसिना कक्षा 4, पायल लिम्बू कक्षा 2, सक्षम सापकोटा कक्षा 4, अस्मिता राई कक्षा 2, रोजन लिम्बू कक्षा युकेजी, एलिसा भट्टराई कक्षा 8, तनिष्मा राई कक्षा 1, विवेक लिम्बू कक्षा 1, नुहाङ लिम्बू कक्षा एलकेजी, लिजा देवान कक्षा एलकेजी, युवराज राजवंशी कक्षा 2, सञ्जय मोक्तान कक्षा 2, अनमोल सार्की कक्षा 8, निशा सापकोटा कक्षा 1, सुखबहादुर थेवे कक्षा 5, शिशिर राई कक्षा एलकेजी, रेशमा गिरी कक्षा 4, सदीक्षा जोगी कक्षा 4, आयुष्मा दर्जी कक्षा 9 र लक्ष्मण राई कक्षा 3। तयारी अवस्थामा रहनका लागि म भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
जेम्स भाइ, त्यो मिडियाको भाइहरूलाई पनि देखाएर ल, उता पनि देखाउँदै गर ल, उता पनि। ए बच्चाहरूलाई देखाउनु, बेसी बेसी नदेखाउनु, एकपल्ट देखाउनु।
दर्शक, यहाँ चाहिँ अमेरिकाबाट सहयोग पठाउनु भएको छ। सहयोग पठाउने उहाँको नाम के पो?
लोयर शर्मा।
लोयर शर्माले चाहिँ यहाँ सहयोग पठाउनु भएको छ र उहाँहरूले चाहिँ आज विपन्न अवस्थामा रहेका साना भाइ बहिनीहरूलाई चाहिँ यसरी सहयोग चाहिँ जाडोमा न्यानो कपडा देखि लिएर किताब कलमहरू सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो अब वितरण हुने कार्यक्रम हुँदैछ। अब यो वितरण गर्नुहुनेछ उहाँहरूले।
स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज पनि तपाईँहरूमा ताजा अपडेटको साथ उपस्थित भएका छौँ। यति बेला हामी चुलाचुली 4 बालज्योति स्कुलमा छौँ र यहाँ केही बाँडिरहेको दृश्य तपाईँहरूलाई हामीले देखाइसकेका छौँ। र यति बेला पूर्वको एकदमै भाइरल टिकटकर र समाजसेवी हाम्रा कुमार दाई पनि हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई स्वागत गरौँ है।
धन्यवाद पत्रकार।
वास्तवमा यो एउटा भेला पनि देखियो, हामीले ज्याकेट पुस्तकहरू बाँडिरहेको अवस्थामा देखेका छौँ होइन। वास्तवमा टिकटकर हाम्रो अमृत राईको मार्फत चाहिँ अमेरिका बागलुङ घर भई अमेरिकामा बसोबास गर्दै आएका लोयर शर्माले चाहिँ यहाँका टुहुरा आमा बाउ नभएका र अति नै दुःख गरिब वर्गका के विद्यार्थीहरूलाई सहयोगहरू प्रदान गरिरहेका हामीले देखेका छौँ। वास्तवमा यो सत्य सबै कुरा प्रश्न पारिदिनुहोस् न।
नमस्ते। भन्नै पर्दाखेरि यो स्कुलमा चाहिँ मैले बाल्यकालदेखिकै पढेको हो। यो स्कुललाई माया पनि लाग्छ र मेरो मान्छेहरूले भन्छन् टिकटकमा धेरै पैसा कमाइछ अरे चोर बुढा, होइन? कति पैसा कमाउनुहुन्छ र त्यो पैसा कहाँ छ? तपाईँहरूले देखिराख्नु भएको छ। मैले प्रत्येक भिडियोमा लगाएको हुन्छु। मैले जति पनि समाजसेवी गरेको, आदरणीय मेरो दाई जेठा दाई हुनुहुन्छ, उहाँ लगायत म दाजुभाइ, हामी दाजुभाइ नै गर्छौँ। जति पनि मैले पैसा कमाएको छ अहिलेसम्म राम्रोसँगले मैले साँच्चै भन्नुपर्दाखेरि मैले पैसा कमाएको छैन टिकटकमा। हो, साथीभाइहरूले माया गरेर थोरै गिफ्ट दिन्छन्, माया गरेर दिन्छन्, त्यो गिफ्टको पैसा जति छ हामीले त्यति नै सहयोग गर्ने हो। र आज यो कार्यक्रम चाहिँ मलाई एकदम खुसी लागेको छ। My dear brother lawyer is king, म चाहिँ लोयर is king भन्छु, उहाँको लोयर शर्मा हो नाम चाहिँ, लोयर is king. मैले दुई शब्द उहाँ चाहिँ होइन बोल्दा बोल्दै उहाँले म एक्लै गर्छु अमृत दाई, कसै पनि सँगाउनु भएन, म एक्लै गर्छु यो कामको लागि। गरिब बाँच्नुपर्छ र पढ्नु पाउनुपर्छ र मर्नु हुँदैन भन्ने उहाँको धारणा हो। उहाँले मलाई रु 50,000 पैसा पठाइदिनु भएको थियो। मैले जे जति रकम छ त्यो रकमको मैले लगभग के कति के कस्तो हुन्छ त्यसमा मैले हिसाब गर्नै बाँकी छ। जति पनि तपाईँहरूले देखिसक्नु भएको छ, मैले बालबच्चाको लागि ज्याकेट, कपी कलम र स्कुले ड्रेस
हजुर, यो जम्मा 50,000 बराबरको कतिजनालाई बाँड्नु भएको छ?
21 जनालाई बाँडेको।
21जनालाई। के के बाँड्नु भएको छ जसको चाहिँ आमा बुवा नभएका र निम्न वर्गका एकदम गरिब वर्गका विद्यार्थीहरूलाई बाँडिरहेका अवस्थामा तपाईँहरूले यति बेला कुरा गरिराख्नु भएको छ, के के बाँड्नु भएको छ त्यो पनि प्रश्न पारिदिनु।
एउटा ज्याकेट, एक थान ज्याकेट, एक दर्जन कपी कलम र स्कुले ड्रेस बाबुआमा नहुने र निम्न तनकालाई।
हजुर, तपाईँ र लोयरजीसँग कसरी सम्पर्क भयो?
सम्पर्क यस्तै हो। अहिले कस्तो हुन्छ भने टिकटक चलाउँदै गर्दाखेरि, लाइभ बस्दै गर्दाखेरि जसले राम्रो होइन चिनिने भनेको एउटा माध्यम छ, कि त भिडियो भाइरल हुनु पर्यो कि उसले गिफ्टको बबाल जित्नु पर्यो, बबाल बबाल गेम जिताउनु पर्यो। लोयर is king भनेको चाहिँ उहाँ गिफ्टर पनि हो, एकदम खतरा गिफ्टर पनि हो उहाँ चाहिँ होइन, किङ पनि हो।
हजुर,
र अर्को कुरो मनको धनी गरिब दुखीलाई सहयोग गर्ने पनि उहाँ एकदम नम्बर 1 मा पर्नुहुन्छ।
ठिक छ अमृत सर, धन्यवाद। र यता हाम्रो समाजसेवी कुमार सरलाई पनि हामीले धेरै दिनपछि आदरणीय दाजुलाई हामीले भेट गर्ने मौका पाएका छौँ। हजुर के भन्न चाहन्छु, जुन चाहिँ एउटा लोयर शर्माजीले अमेरिकाबाट चुलाचुलीमा चाहिँ एउटा बालज्योति स्कुलमा यति ठुलो सहयोग गर्नुभएको कि 50,000 बराबरको चाहिँ लत्ता कपडा जसको चाहिँ आमा बुवा नभएका टुहुरा टुहुरी अनि एकदमै गरिब वर्ग निम्न वर्गका व्यक्तिहरूलाई यसरी बाँडिराख्नु भएको छ। लोयरजी जस्ता मान्छेहरूलाई हजुरको के छ भनाइ?
म त एउटा कुरा के भन्नु छ भने हामी त एउटा माध्यम हो, एउटा पुल हो र जति पनि उहाँलाई धन्यवाद दिए पनि कमी नै पक्कै हुन्छ। किनकि अब यो लकडाउनको समयमा पनि होइन कोरोनाको महामारीको समय पनि 50,000 रुपियाँ दियो भनेको कमी होइन। धनीको लागि चाहिँ यो थोरै होला, तर गरिबको लागि चाहिँ यो धेरै पैसा हो। म उहाँलाई विशेष विशेष जति पनि धन्यवाद दिए पनि कमी नहुनेछ। तर यहाँ मान्छेले अहिले कोरोनाको टाइममा यस्तो भिडभाड किन भन्छ होला? हामीले सबै सेनिटाइजर सबै दलेर मापदण्ड चाहिँ त बनाएको छौँ होला, तर सेनिटाइजर चाहिँ सबै दलेर यो कार्यक्रम गरेको। र यो कार्यक्रममा गर्दा पनि अब यो आजको चाहिँ कस्तो भने अब स्कुल लाउनु ठिक हो कि बेठिक भन्ने कुरामा यहाँ समितिहरू पनि छलफल गर्दैछ। अलिकति केहीमा ग्याप राख्छ नि होला, यो समितिले उचित निर्णय गर्नेछ। र विशेष विशेष भाइलाई समाजसेवा होइन, राम्रो मनले सफा मनले यसरी नै गर्दै जानु। आम 3 करोड जनताले हजुरलाई धेरै होइन 200 वर्षसम्म आयु चाहिँ हामी माग्नेछौँ, म भन्नु अनुरोध गर्न चाहन्छु।
हो ल, हामी अन्त्यतिर पनि छौँ होइन। अमृतसरको के छ भनाइहरू?
मेरो भनाइ मलाई यति खुसी लाग्छ क्या, मैले जब लोयर ब्रदरसँग मैले साथी भएको भेट भएको भनेको बेसी भएको छैन, तर हामी यति नजिक भयौँ कि होइन। र लोयर ब्रदर भनेको चाहिँ होइन एकदम मलाई चाहिँ कस्तो लाग्छ भने मनको सफा र मनको धनी, गरिबलाई केही दिउँ केही बाँचौँ भन्ने उहाँ एक नम्बरमा पर्नुहुन्छ। र उहाँलाई उहाँ मात्र नभएर हाम्रो ओली किङ दाजु पनि हुनुहुन्छ र राज गुरुङ पनि हुन्छ, उहाँहरू सबै अमेरिकामा हुनुहुन्छ। र उहाँहरू तिनजनाको लागि लोयर शर्मा, ओली किङ, राज गुरुङको लागि उहाँहरूले यति राम्रो काम गर्नुहुन्छ कि यति राम्रो काम गर्नुहुन्छ, कुनै पनि अपाङ्गहरू उहाँहरूले चाहिँ लाइफमा बसेको छ भने उहाँहरूले भनेको चाहिँ एउटै मात्रै गिफ्ट टिकटक युनिभर्स उहाँ भन्छ कम्तीमा $600 पर्छ, त्यस्तोहरू उडाइदिन्छ,
त्यसरी सहयोग गरिदिनुहुन्छ।
त्यसरी सहयोग गर्नुहुन्छ। त्यति मात्रै नभएर उहाँहरूले गिफ्ट मात्रै नभएर त उहाँहरूले चाहिँ खुद यसरी डोनेसन जसरी लोयर शर्माले गर्नुभएको छ त्यसरी नै उहाँहरूले डोनेसन पनि धेरै गर्नुभएको छ। उहाँहरूको लागि म यो चोर बुढाकोबाट, म अमृत राईकोबाट कहिले पनि यो कुरो चाहिँ होइन, मैले अहिलेसम्म भिडियो बनाउँदाखेरि यो टोपी मैले झुकाएको थिइनँ जुनै पनि भिडियोमा, र कसैलाई पनि यो टोपी मैले हतपति छुन दिँदिनँ। यो टोपीबाट नै म भाइरल भएको, म चिनिएको हो, पहिचान भएको मेरो। उहाँहरूको लागि लोयर ब्रदर, ओली किङ र राज गुरुङ उहाँहरूको लागि मेरो एकचोटि टोपी झारेर एकदम सल्युट।
हस्, ल धन्यवाद।
हस् त, धन्यवाद। पायल छ के अरे के नाम? पायलको खोइ, पायलको
आउन।
तपाईँहरू
सुई दिनु
के हो नाम? अस्मिता।
होला र जति सक्दो भिडियोलाई सेयर गर्नु। हाम्रो सरहरू के भन्नुहुन्छ?
उहाँले गरेको जुन कार्य छ त्यो कार्यप्रति चाहिँ हामी उहाँलाई नमन गर्न चाहन्छौँ।
हजुर
सर्वप्रथम यहाँ अहिले जस जसले यो सामान लिइराख्नु भएको छ उहाँहरू अत्यन्त विपन्न, बाआमा नभएका टुरा अनि त्यसमाथि लगनशील विद्यार्थीहरूले चाहिँ यो सामग्रीहरू पाइराख्नु भएको छ।
हजुर,
जुन कार्य उहाँले गर्नुभएको छ, जुन मानवीयता उहाँमाथि छ, यो कामले अझै उहाँलाई हौसला प्रदान गरोस्, अझै यस्ता कार्यक्रमहरू चाहिँ उहाँले ल्याउन सक्नुहोस् भन्ने हामी उहाँलाई शुभकामना दिन चाहन्छौँ।
हस् त। यता सर थोरै यहाँको प्रधान अध्यापक हुनुहुन्छ होला।
यो सहयोगी मनहरूलाई सधैँ पनि बालज्योति माविले उहाँहरूले गरेको कार्यको उच्च मूल्याङ्कन गर्दै स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मनहरूलाई बालज्योति माविको तर्फबाट अत्यन्तै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै यो अहिले आएर यसरी युएसएमा रहेर पनि बालज्योति माविमा रहेका जसको बाबुआमा छैन ती नानीहरूको लागि र जो गरिब तथा जेहेन्दार नानीहरूको लागि यसरी न्यानो कपडा, विद्यालय पोसाक अनि स्टेसनरी दिनको निमित्त उहाँहरूले गर्नुभएको जुन घर मजदुर कोसिसलाई हाम्रो अमृत भाइले यहाँसम्म आएर सहजीकरण गरेर अमृत राईले विदेशमा रहेका दाजुभाइहरूलाई हार गुहार गरेर यहाँ हाम्रा बच्चाहरू यो विद्यालयमा अरूभन्दा पनि धेरै विद्यार्थी रहेका छन्, जहाँ गरिब गुरुबाहरू छन्, ती नानीहरूलाई पनि केही गरिबहरूको चुलो बल्न नसकेको अवस्था छ। त्यो अवस्थामा उनीहरूले न्यानो कपडा दिन सकेको छैनन्, स्टेसनरी दिन सकेका छैनन् र उनीहरूले पाउने भनेको स्कुल युनिफर्म पनि अभाव भइरहेको बेलामा उहाँले अनुदानको रूपमा दिनुभयो र यहाँ ल्याइदिने यो हाम्रो अमृत भाइ हाम्रो विद्यालय व्यवस्थापन समिति अध्यक्षको छोरालाई विद्यालयको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै अझै आगामी दिनहरूमा यसरी नै कार्य गरिरहोस् भन्ने शुभकामना दिन चाहन्छु।
ल हस् त, धेरै धेरै धन्यवाद हजुरहरूलाई सबैजनालाई। लोयर शर्मालाई विशेष धन्यवाद दिन चाहन्छौँ र यहाँ नानीहरूले चाहिँ यो अवस्थामा यसरी कपडा लगाउनु भएको छ, कापी कलम पाउनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।